नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। म आज हजुरहरूलाई हाम्रो दार्जिलिङ अनि कालेबुङको मिक्स गरेर पुरानो फोटोहरू देखाइराखेको छु। जति पनि फोटोहरू देखाउँछु यो फोटोहरूमा हरेकमा केही न केही इतिहासहरू लुकेको हुन्छ। त दुःखको कुरो कतिवटा चिजहरू हामीलाई थाहा हुँदैन। त्यो चिजहरू कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ त्यो फोटोको बारेमा जानकारीहरू दिनुहुन्छ। त्यसले गर्दा पनि यो फोटोमा कतिवटा चिजहरू हामीले नचिन्ला। हजुरहरू कसैले चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला अनि तपाईँहरूको कमेन्टको हामी अवश्य रिप्लाई दिनेछौँ। अनि जो पनि नयाँ हुनुहुन्छ तपाईँहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फेसबुकमा हेर्नुहुँदैछ भने फलो गर्न नभुल्नुहोला। ल हुन्छ साथीहरू, आजको यो 10-12वटा छ फोटो, अलिकति हाम्रो पहाडको मिक्स छ, हेर्दैछौँ। यो सुरुमा देखेको फोटो चाहिँ अति नै सुन्दर, अति नै सफा छ, हेर्नुहोस् त साथीहरू। तर यो जुम गर्दा अलिकति काटिन्छ, तपाईँले हेर्नु सक्नुहुन्छ। र पनि यो चाहिँ हाम्रो कालेबुङको पुरानो फोटो रहेछ, त्यहाँ लेखेको पनि छ साइडमा, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो यति अब मन छुन्छ यो फोटोहरूले, हेर्नुहोस् न। उहाँको यो कति सुसज्जित, कति मजाले सजाएर लगाएको छ लुगाहरू, हेर्नुहोस् त। यति सानो नानीले यसरी हेम्बरी पटौकीहरू कसेको देख्दाखेरि अचम्म लागेर आउँछ साथीहरू मलाई। अनि उहाँहरूले ओढेको यो मुजेत्रो, शालीनता, एकदमै शालीनता, एकदमै सरल, अनि आफ्नो इज्जत चाहिँ हरेक हाम्रो पहिलाको पुर्खाहरूले चाहिँ आफ्नो इज्जतलाई चाहिँ शिरमा बोकेर हिँड्थेछ। जति पनि पुरुषहरू हुनुहुन्थ्यो उहाँहरूले टोपी ओढेकै हुन्थेछ। अनि जति पनि मरदहरू छोडेर सानो सानो नानीहरू पनि, सानो सानो अब जति पनि केटाहरू हुनुहुन्थ्यो उहाँहरूले पनि टोपी ओढेकै हुन्थेछ। अनि जति पनि हाम्रो आमाहरू हुनुहुन्थ्यो, औरतहरू हुनुहुन्थ्यो, उहाँहरूले मुजेत्रो ओढेकै हुन्थेछ। यस्तो एकदमै सुन्दर मेमोरी साथीहरू। दुईवटा फोटो छ हाम्रो कालेबुङको, तपाईँहरूलाई एउटा देखाइहालेँ, यो अर्को हेर्नुहोस् त। यो हेर्नुहोस्, यसमा अलिकति ठुलोहरू पनि छ, तर यो के भन्नु अब साथीहरू, तपाईँले आफै हेर्नुहोस् है, तपाईँलाई कस्तो के लाग्छ। अनि फोटोको बारेमा तपाईँले पनि कमेन्ट गर्नुहोला। यस्तो पुरानो पुरानो हरेक चिजहरू हराएर, धेरै चिजहरू हराएर गइसक्यो है। किनभने अब अहिले एकदमै डिफ्रेन्ट छ, हरेक चिज डिफ्रेन्ट। अब हामीले त्यो बयान पनि गर्न सक्दैनौँ, कुनै चिजको वर्णन पनि गर्न सक्दैनौँ, त्यति डिफ्रेन्ट छ अहिले। एक त सबै पढालेखा भयो। पहिलाको जमानामा सबैभन्दा ठुलो कुरो पढालेखा धेरै कम्ती, अनि अहिले चाहिँ पढालेखा ज्यादा। त्यसले गर्दा पनि पढालेखा भएपछि अटोमेटिक दिमागले ज्यादा काम गर्दो रहेछ भन्ने खालको मलाई फिल हुन्छ। हरेक चिजहरूलाई यसरी बेपत्ता बनाएर लगिसक्यो हाम्रो समाजहरूले है। तपाईँले हेर्नुहोस्, यो लगाएको हरेक उहाँको पहिरनहरू हेर्नुहोस्, अनि अब अहिले हामी अहिलेको सिचुएसनलाई यसरी कम्पेयर गरेर हेर्नुहोस् न एकपल्ट, विश्वासै लाग्दैन। अब अर्को हेर्नुहोस्, यो हाम्रो खरसाङ बजारको पुरानो दृश्य हेर्नुहोस् त। यस्तो डिजाइनको थिएछ त्यस समयमा हाम्रो दार्जिलिङ हिमालयन रेलवे। अनि त्यहाँ केही पुर्खाको फोटोहरू पनि देखिरहेछ। खरसाङ बजार पहिलादेखि नै एकदमै भिडभाड अनि प्रचलित थिएछ है। किनभने यो फोटोहरू हेरेर यसो हामी अन्दाज गर्दाखेरि त्यस्तो लाग्छ। अर्को पनि छ फोटो, राम्रो राम्रो छ, खरसाङको वरिपरिको फोटोहरू छ आज। यो पनि हेर्नुहोस्, यस्तो बजार लाग्थेछ हाम्रो खरसाङमा, गाडीहरू एकदम कम्ती है। जहाँनिर अहिले ट्राफिक पुलिसदेखि अलिकति मुनिपट्टि खुल्ला जग्गा छ, चिया दोकानहरू पनि छ साइड साइडमा होइन। त्यहाँ चाहिँ पहिला पार्किङ थिएछ। तपाईँले यो फोटोमा हेर्नु सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् त, यसरी गाडीहरू चाहिँ यहाँनिर रोक्थेछ। अनि हाम्रो पुर्खाहरूलाई हेरिहाल्नुहोस्, कोही त्यस्तो स्टाइलमा छैन है, सबै सोझो सिधा मजा मजाको फोटोहरू पाएँ है, तपाईँलाई देखाउँदैछु। यसमा कतिवटा मैले पहिला पनि देखाएको हो। यो हेर्नुहोस्, हाम्रो तपाईँले चिन्नुभयो कि भएन, यो हाम्रो घुम स्टेसन। घुम स्टेसनको ब्याक साइडतिर हेर्नुहोस् त वरिपरि। अनि यता जहाँनिर अहिले हाम्रो घुम स्टेसनको म्युजियम अनि पार्किङ भनौँ, मतलब पार्क बनाएको छ। त्यो एरियामा पहिला यस्तो थिएछ हेर्नुहोस् त, हाम्रो ट्रेनहरूलाई चाहिँ मर्मत गरिन्थेछ त्यहाँनिर, वर्कसप जस्तै थिएछ। त्यो वर्कसपलाई चाहिँ अहिले तोडेर चाहिँ अहिले त्यहाँ पार्क बनाएको छ है। राम्रो कुरो हो, राम्रो प्रोग्रेस भएको छ, किनभने यो गाडी बनाएर यसरी झन् मैला बनाएर राख्नु भन्दाखेरि यसरी पार्कहरू बनायो भने राम्रो देख्छ। तर अरू अरू ठाउँहरू पनि हेर्नुहोस् तपाईँहरूले, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर भित्तामा अहिले कत्रो कत्रो बिल्डिङ बनिएको छ। यसरी हामीले घुम स्टेसनलाई हेर्नु पनि सक्दैनौँ अहिले त। पहिला यस्तो भित्ताहरू काटेर चाहिँ त्यहाँ बिल्डिङ बनाएको रहेछ। यो कुन सालदेखि सुरु गरेको थियो होला है, हेर्नुहोस् त। अनि पछाडिपट्टि देखिरहेछ जोरबङ्गला, टाइगर हिल जाने बाटोहरू होइन। अर्को पनि छ घुमको फोटो, हेर्नुहोस् है। हेर्नुहोस् यो चाहिँ अर्कै साइडबाट खिचेको छ, यो पनि घुमै हो। अर्को एकपट्टि त्यो रोड देखिरहनु भएको छ, त्यो रोडको साइडमा अहिले कत्रो कत्रो घरहरू छ है। अब अहिले त्यस समयमा चाहिँ हेर्नुहोस् त कता कता डेरा मात्रै थिएछ, अनि त्यो मुनिपट्टि सबै भिर थिएछ, पहरा थिएछ है भनौँ न। त सबै चाहिँ अहिले चाहिँ यति ठुलो ठुलो बिल्डिङहरू बनिएको छ। यो बाटो चिन्नुभयो होला तपाईँहरूले है, यो सुकिया जाने बाटो हो, बिजनबारी बाइपास भएर जान्छ नि, जो घुम स्टेसनबाट लेफ्ट गएपछि सुकिया रोड, त्यो रोड हो। अनि यतापट्टि चाहिँ चिनिहाल्नुभयो होला। अनि जहाँनिर अहिले गाडीहरू पार्किङ गरिन्छ त्यहाँनिर पनि थिएछ वर्कसप पहिला चाहिँ। यहाँनिर हेर्नुहोस् त, यो हाम्रो ट्रेन आउने पट्री पनि देखिरहेछ। अनि अलिक पछाडिपट्टि हेर्नुहोस्, यहाँनिर एउटा गाडी आइराखेको छ, त्यो गाडीको साइडमा भित्ता हेर्नुहोस् त, त्यहाँनिर एउटा पनि घर छैन। तर अहिले अब त्यहाँ ठुलो ठुलो बिल्डिङ बनिएको छ, एटिएमहरू पनि छ त्यहाँ होइन। त्यो ठाउँ हो यो। यसरी बिस्तारै चेन्ज हुँदै आएको रहेछ साथीहरू। अर्को पनि हेर्नुहोस्, यो चाहिँ हाम्रो तल गैयाबारी साइडको भन्छ है, तिनधारे हो भन्छ यो। पुरानो समयमा चाहिँ यस्तो थियो अरे तिनधारे। अब यो घरहरू हेर्नुहोस् त, डेरै छ नि हौ बिचराहरू, यस्तोमा बस्थेछ हाम्रो पुर्खाहरू पहिला। साना साना घर, सबै भुइँमा सुत्थ्यो होला है। कति मर्मदायक छ यो इतिहासहरू। त्यसले गर्दा म भन्छु हरेक फोटोले केही न केही इतिहासहरू बोकेकै छ क्या हाम्रो पहाडको। किनभने यो घरहरू हेरेर हामी अन्दाज गरौँ न, अब यो घरमा कहाँनिर होला बेडरुम, कहाँनिर होला सिटिङ रुम, डाइनिङ रुम कहाँ होला। अब अहिले हाम्रोमा हेर्नुहोस् त, पाहुना सुत्ने अलग्गै, खाने अलग्गै, पकाउने अलग्गै है। प्रोग्रेस त राम्रो भएको छ, राम्रो हो, त्यो चिजहरू बदलिनु जरुरी छ। तर हामीले, मेरो भन्नुको मतलब चाहिँ के हो भने बदलिनु, बदलाव जरुरी छ, तर बदलियो भन्दामा हामीले पुरानो चिजहरू लत्याउनु चाहिँ हुँदैन, बिर्सिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। मेरो त्यति मात्रै हो ध्यान। त्यही पुरानै जमानामा फर्किनु मन लाग्छ मलाई त। टक्कै भुइँमा पलेटी मारेर बस्यो है, अर्ग्यानिक चिजहरू खान्थ्यो होला त्यस समयमा त। धेरै इमेजिनहरू आउँछ यो फोटोहरू हेर्दाखेरि, तपाईँले पनि हेर्नुहोस्। अर्को हेर्नुहोस्, यो हेर्नुहोस्, खरसाङको अघि सुरुमा पनि देखाएको थिएँ मैले है तपाईँलाई, यो डबल भएछ। यो पनि खरसाङको बाटो। यो बाटोहरू कता कता हो, सेम सेम बाटो छ। अनि तपाईँले हेर्दै जानु होला है, यो फोटोमा तपाईँले बाटोहरू, यो दोकानहरू चिन्नुभयो भने भन्दै जानुहोस् है। म अलिकति जुम पनि गरेर देखाइदिन्छु। हेर्नुहोस् त, यसरी रासिन पानीहरू बोकेर है, दोकानको सौदाहरू होला सायद यो। अनि त्यहाँ हाम्रो कता कता पुर्खाहरू पनि देखिरहेछ। यो अलिकति मधुरो छ फोटो है, तर पनि अब माया लाग्छ, देखाउनु मन लाग्छ। यो पनि हेर्नुहोस्, त्यही सालमा त्यही दिनमा खिचेको फोटोहरू होला, सेम सेम छ हेर्नुहोस् न, प्रिन्टहरू कलरहरू सेम सेम छ। यहाँनिर चाहिँ हाम्रो दार्जिलिङ हिमालयन रेलवे आउँदो रहेछ। अनि एकजना उभि पनि राख्नु भएको छ त्यहाँ है। बिचराहरू सबै हाम्रो पहाडमा दुःख गरेरै स्वर्गवास हुनुभयो भनौँ है। अनि यो ठाउँ चाहिँ मैले चिनिनँ, कहाँनिर हो यो। एकपट्टि ट्रेनको पटरी छ, अर्कोपट्टि यस्तो दोकानहरू छ, कता कता टिनको सबै घरहरू छ, कतातिर हो यसो हेर्नुहोस् न। अब अहिले यस्तै बाटो चाहिँ तल हाम्रो सुनदा छेउछाउतिर जस्तो लाग्छ मलाई, सुनदादेखि माथि माथि है त्यतातिर जस्तो लाग्छ, रङबुलहरूतिर जस्तो।
तपाईँहरूले कसैले चिन्यो भने भन्नुहोस् है, म अलिकति जुम गरेर देखाइदिन्छु। हेर्नुहोस् त, यस्तो टिनको घरहरू मात्रै थिएछ पहिला। ल साथीहरू, यो केही पुरानो पुरानो फोटोहरू मैले आज देखाएँ हजुरहरूलाई। भोलि फेरि अर्को भिडियो साथ उपस्थित हुनेछु। तपाईँहरूले जसले पनि युट्युबमा हेर्नुहुन्छ अनि मन पऱ्यो भने साथीहरूसँग सेयर गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, अलको बटनमा प्रेस गर्नुहोस्। आउँदो दिनहरूमा मैले कुनै पनि पुरानो भिडियोहरू हालेँ भने तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ। अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने पनि सबैजनाले फलो गर्नु चाहिँ नभुल्नुहोला, सेयर गर्नु नभुल्नुहोला है। ल हुन्छ, सबैजनाले कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको आशा गर्दै यो भिडियो यहीँसम्म समाप्त गर्न चाहन्छु। धन्यवाद सबैमा।